नमस्कार। संसारका हामी सबैले एउटा कुरा जान्नै पर्ने हुन्छ। जसले पनि जसरी पनि त्यो जान्नै पर्ने कुरा एउटा के हो भने सच्चिदानन्द रूप ब्रह्म, सच्चिदानन्द रूप ब्रह्म। यो शब्द अर्थात् सच्चिदानन्द रूप ब्रह्म भन्ने जो शब्द छ यो कुनै साम्प्रदायिक शब्द होइन। यो संसारका सबैलाई हुने मिल्ने जुल्ने शब्द हो, सच्चिदानन्द रूप ब्रह्म। यो सच्चिदानन्द रूप ब्रह्म सबैलाई सबैभन्दा जरुरी किन छ भने अब हामीलाई त सधैँ सुख चाहिएको छ, अमर रूपले सुख चाहिएको छ, सधैँलाई आनन्दै आनन्द चाहिएको छ। यति बेला पनि, मर्ने बेलामा पनि, मर्नुको पछि पनि तिनटै समयमा हामीलाई आनन्दै आनन्द चाहिएको छ। अब यति बेला आनन्द पाएर मात्रै पनि हामी सन्तुष्ट हुन सक्दैनौँ, किनभने मृत्युको महासङ्कट जुन छ त्यसलाई थाती राखेर, त्यसलाई जल्दो बल्दो राखेर, त्यो भयानक डरलाई, सबभन्दा ठुलो आपद विपदलाई एकातिर पन्छ्याएर त्यसलाई बिर्सिएर यति बेला आनन्दमा रहिरहेर यस्तो आनन्दले त हामीलाई हुँदैन। हामीलाई त मृत्युको बेलामा पनि आनन्द पाइने त्यस्तो चाहियो। त्यति मात्रै होइन, मृत्युपछि पनि आनन्दै आनन्दमा रहन चाहियो। हामी सबैको यस्तो माग हो, संसारका हामी सबैको, किनकि सबैको हाम्रो मूल आवश्यकता यही हो। अहिले पनि आनन्दै आनन्द मिलोस्, बुढेसकाल मृत्युमा पनि आनन्दै आनन्द मिलोस्, जस्तै सुकै दुख बिमारमा पनि आनन्दै आनन्द मिलोस्, जस्तो सुकै चिन्ता डर दुःखको अवस्थामा पनि बाहिरबाट त्यो देखिए तापनि भित्रबाट त्यति बेला पनि आनन्दै आनन्द चाहियो। यी लगायत मृत्यु लगायत मृत्युपछि पनि आनन्दै आनन्द चाहियो। यस्तो हामी सबैको माग हो। यो सबै माग पुरा हुन सक्छ एउटै शब्दबाट, त्यो हो सच्चिदानन्द रूप ब्रह्मलाई राम्ररी जान्नुबाट। किनभने संसारका महापुरुषहरू, महात्माहरू, आदर्श महामानवहरू सबैले आखिरीमा गएर यसैलाई नै समात्नु भएको, यसैलाई नै देखाउनु भएको पाइन्छ। त्यो शब्द हो सच्चिदानन्द रूप ब्रह्म। ब्रह्म भनेको सच्चिदानन्द हो। त्यसैले त्यो ब्रह्मलाई चिनाउनलाई यहाँ सच्चिदानन्द भनेर भनियो। सच्चिदानन्दको अर्थ के हो भने सत भनेको सधैँ रहिरहने, कहिले पनि अभाव नहुने, अहिले पनि, मृत्युको बेलामा पनि, मृत्युको पछि पनि सधैँ रहिरहने, यस्तोलाई सत भनिन्छ। अब सच्चिदानन्दमा अर्को बिचमा जो चित्त भन्ने छ त्यो चाहिँ नि स्वयं प्रकाश हो, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, यति बेला पनि, मृत्युको बेलामा पनि, मृत्युको पछि पनि सधैँ। यस्तो जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने वस्तुलाई चित्त भन्छ। चित्त भनेको चैतन्य, चित्त, तलाई खुट्टा काटेको चित्त। अनि आनन्द, आनन्द त हामी सबैले राम्ररी जानेको शब्द हो। यस्तो तिनटाको मिलन हो सच्चिदानन्द, सच्चिद आनन्द। यो सच्चिदानन्दलाई ब्रह्म भनिन्छ।
सच्चिदानन्दलाई नै भगवान भनिन्छ। भगवानको यथार्थ स्वरूप विश्लेषण गरेर हेऱ्यो भने, भगवान शब्दलाई राम्रोसँग हेऱ्यौँ भने हामीले यही तिनवटा कुरा पाउँछौँ। सच्चित आनन्द, सधैँ रहिरहने, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र सधैँ आनन्दै आनन्द। अब परमात्मा भनेको पनि यही तिनवटा कुरा हो, सच्चित आनन्द। र आत्मालाई पनि यही तिनवटा कुराले नै सम्बोधन गर्छ। यद्यपि आत्मालाई कहीँ कतै अलि सानो रूपमा पनि देखाइएको छ, तर त्यो होइन, सानो होइन। आत्मा जहिले पनि ठुलो। आत्मालाई सानो, अरूलाई ठुलो अथवा परमात्मालाई ठुलो, भगवान्लाई ठुलो भन्यो भने फेरि हामीले समन्वय गर्न सक्दैनौँ, किनकि हामी सबैको भित्र रहेको आत्मा हो। त्यो आत्माको सिधै सम्बन्ध छ भगवान्सँग। किन सम्बन्ध छ भने एउटै भएको हुनाले। जस्तो हरेक पानीको एक थोपामा समुद्रको घनिष्ठ सम्बन्ध छ, धेरै थोपा, असङ्ख्य थोपाको मिलन समुद्र हो। त्यो समुद्रको सानो बुँद हिस्सा एक थोपा हो, एउटै हो। त्यस्तै गरी आत्मा परमात्मा, आत्मा भगवान, आत्मा ब्रह्ममा कुनै भेद छैन। यो महावाक्य छ, अयम आत्मा ब्रह्म भन्ने, जो आत्मा हो त्यो ब्रह्म हो भन्ने यो महावाक्य हो, मुक्तिको महावाक्य हो। त्यसैले यो सच्चिदानन्दबाट हामीले चाहे भगवान भनौँ, चाहे परमात्मा भनौँ, चाहे ब्रह्म भनौँ, चाहे आत्मा भनौँ, चाहे सनातन अमर स्वरूप भनौँ, चाहे परिपूर्ण रूप भनौँ, या सबैभन्दा महान भनौँ, या अतुलनीय भनौँ, यो सबै कुरा यो सच्चिदानन्दले नै बताउँछ। अर्थात् सच्चिदानन्दबाट नै हामीले जान्नुपर्ने हुन्छ। र सच्चिदानन्दलाई हामीले राम्रोसँग बुझ्यौँ भने हामीले भगवान भन्ने राम्ररी बुझ्न सक्छौँ। ए भगवान भने त सच्चिदानन्द हो छ, ए परमात्मा भने त सच्चिदानन्द हो छ, ए आत्मा भने त सच्चिदानन्द हो छ, ए ब्रह्म भने त सच्चिदानन्द हुन्छ, सच्चिदानन्द रहेछ। सच्चिदानन्द भनेको त सधैँ रहिरहने, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र सधैँ आनन्दै आनन्द, यस्ताको एउटै शब्द सच्चिदानन्द। यसरी हामीले त्यो परमार्थ वस्तुको भगवानको यसरी प्राविधिक शब्द यथार्थ अर्थ हामीले चाहिँ नि यसरी आत्मबोध गऱ्यौँ भने, हामीले यसरी जान्यौँ भने अनि हाम्रो चाहिँ नि आत्मा, परमात्मा, ब्रह्म, भगवान आदि भन्नलाई हामी खुब मन पार्ने हुन्छौँ सधैँ, सबैले, जहीँ पनि जहिले पनि। त्यस कारणले यथार्थ वस्तु हो सच्चिदानन्द रूप ब्रह्म। हुनाले बुझ्नै पर्ने एउटै हो, त्यो हो सच्चिदानन्द ब्रह्म। यस विषयमा अब संसारमा सबैभन्दा प्रसिद्ध त हामी विश्वगुरुहरूलाई नै सम्झनु पर्ने हुन्छ, जो विश्वमा सबैभन्दा प्रख्यात हुनुहुन्छ, अमर हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ। अब जस्तो अब वेदव्यास, उहाँले यही ब्रह्मैबारे बताउनु भयो, ब्रह्मसूत्र भनेर एउटा मौलिक ग्रन्थ तयार गर्नुभयो, जसलाई न्यायशास्त्र भनेर प्रसिद्ध छ संसारमा। मुक्तिको विषयमा जहाँ दुई मत आयो भने त्यहाँ मुक्तिपरक अर्थ ब्रह्मसूत्रले नै देखाइदिन्छ। त्यसैले डिक्सनेरी जस्तो हो, जस्तो हामी कहीँ अलमल पऱ्यौँ भने हामी डिक्सनेरी शब्दकोश पल्टायौँ भने हामी यथार्थमा पुग्छौँ, यथार्थ जान्न सक्छौँ नि। त्यस्तै यो ब्रह्मसूत्र पनि त्यस्तै हो, विश्वकोश हो। यसैले के का लागि भन्दाखेरि यथार्थ सच्चिदानन्द रूपमा रहनलाई, यसलाई राम्रोसँग जान्नलाई ब्रह्मसूत्र। तर यहाँनिर एउटा कुरा हामीले चाहिँ नि के चाहिँ नि भुल्नुहुन्न भने ब्रह्मा र ब्रह्म चाहिँ नि सधैँ अलग्गै हो। यसमा हामी चाहिँ नि एउटै हो कि हो कि हो कि भन्नेपट्टि हामी लाग्न हुँदैन। किनभने अब ब्रह्मा, विष्णु, महेश्वर यो तीन विभाग अन्तर्गतको हो। यो सृष्टि गर्नेलाई ब्रह्मा, पालन पोषण गर्नेलाई विष्णु, संहार गर्नेलाई महेश्वर, ब्रह्मा विष्णु महेश्वर तीन विभाग। र यो तीन विभागको पनि मुख्य एउटै आधार हो, त्यो चाहिँ नि ब्रह्म हो। त्यसैले ब्रह्म भनेको ब्रह्माजीको पनि पूजनीय, विष्णु भगवानको पनि पूजनीय, महेश्वरको पनि पूजनीय, सबैको पूजनीय। यस्तो हो सच्चिदानन्द ब्रह्म, सच्चिदानन्द रूप ब्रह्म। हुनाले हाम्रो जो स्तुति छ सबैले जान्ने, जस्तो हामीले गुरुलाई खुब प्रार्थना गर्छौँ नि, जस्तो संस्कृतमा जो गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म भन्ने शब्द छ, तस्मै श्री गुरुवे नमः। ब्रह्म भन्ने त्यहाँ अब यो अब त्यही श्लोकले पनि ब्रह्मा विष्णु महेश्वरभन्दा सबैभन्दा ठुलो र अन्तिम परब्रह्म अर्थात् ब्रह्ममा गएर त्यो श्लोक टुङ्गिएको छ। यसबाट पनि ब्रह्म सबैभन्दा उच्च रहेछ भन्ने कुरा हामीले पत्याउन सक्छौँ, लिन सक्छौँ। र यो मुक्तिका धेरै महावाक्यहरू छन् जुन चाहिँ नि ब्रह्म शब्दसँग जोडिएको छ। जस्तो सर्वखल्विदम ब्रह्म भन्ने छ, सारा वास्तवमा झुटा हो सत्य केवल ब्रह्म भनेर, सर्वम खलु इदम ब्रह्म, जस्तै एक ब्रह्म द्वितीय नास्ति भने, एक ब्रह्म मात्रै सत्य हो, अरू वास्तवमा होइन। यहाँ पनि ब्रह्मै आयो। अब हामी सबैलाई ब्रह्मास्मि भन्न सिकाइएको छ फेरि महावाक्यले, मुक्तिका महावाक्यले, ब्रह्म हुँ भन्नलाई अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने। हुनाले सबैभन्दा संसारमा आदरणीय पूजनीय सर्वेसर्व शब्द हो ब्रह्म, ब्रह्म यस्तो। यसैले संसारका हामी सबैको वास्तव स्वरूप हो सच्चिदानन्द रूप ब्रह्म। अब यो ब्रह्म जान्नलाई, ब्रह्मको अनुभव गर्नलाई हामीलाई अरू दुईटा कुराले साह्रै मद्दत गर्छ। त्यो साह्रै मद्दत गर्ने दुईटा कुरालाई पनि हामीले सँगसँगै लिनुपर्ने हुन्छ। किनभने सच्चिदानन्द ब्रह्म हाम्रो अनुभवमा आउनु पर्यो नि त। त्यो अनुभवमा आउनलाई हामीले सुसुप्तिलाई लिनै पर्छ। गाढा निद्रा जो संसारका हामी सबैको अनुभवको कुरा हो, किनभने जो पनि जाग्रत स्वप्न सुसुप्ति तीन अवस्था त सबैको छ। दिनभरि काम गर्ने, राति सुत्ने, सुत्दा कुनै सपनावाला सपना देख्ने, संसार देख्ने सपना रूप, या त भुसुक्क केही पनि नदेखिएर मस्त आनन्दले सुत्ने। यस्तो त हामी सबैको अनुभव हो, संसारका सबैको अनुभव हो। अब यो कुरा, यस्तो कुरा आउँदा यहाँ साम्प्रदायिकता भन्ने कुरा आउँदैन, यो सबैको साझा अर्थ हो, साझा शब्द हो। सुसुप्ति भनेको सबैको साझा सम्पत्ति हो। हुनाले सुसुप्ति भन्छ त्यो गाढा निद्रालाई, आनन्दलाई, त्यो हाम्रै अनुभव हो। त्यो अनुभवलाई हामीले सम्झनु पर्ने हुन्छ, किनकि त्यहाँ हामी सच्चिदानन्द रूप ब्रह्म रूपले नै रहेका हुन्छौँ संसारका हामी सबै। त्यसैले सच्चिदानन्द रूप ब्रह्म हामीहरूको साक्षात् अनुभवको लागि, जस्तो अब मिश्रीको कस्तो स्वाद हुन्छ भनेपछि मिश्री खाएपछि चाटेपछि थाहा हुन्छ नि, त्यस्तै सच्चिदानन्द रूप ब्रह्मको कस्तो अनुभव हो भन्दाखेरि सुसुप्तिको अनुभवलाई हामीले चाहिँ स्मरण गरेर जाग्रतमा हामीले चाहिँ त्यसलाई सम्झ्यौँ भने, याद गऱ्यौँ भने हामी जो कोहीलाई पनि अनुभव भइहाल्छ। ठिक त्यही हो सच्चिदानन्द रूप ब्रह्म। अब त्यसलाई त्यति बेला रातिको उसलाई गाढा निद्रालाई त्यो अवधिलाई मात्रै लिएर त भएन, यहाँ त 24 घन्टा बनाउनु पऱ्यो नि। त्यसैले जति बेला त्यसैको याद गर्ने, त्यसो भए हाम्रो सच्चिदानन्द रूप ब्रह्मको अनुभव भइरहेको। र अर्को सहायक के छ भने हामीले यो डोरी र सर्पको दृष्टान्त हामीले सधैँ लिनुपर्छ। अब डोरी हो वास्तवमा, तर अँधेरोले गर्दा सर्प देखियो, तर सर्प त होइन नि, हो त्यो डोरी मात्रै हो वास्तवमा डोरीमा। त्यस्तै यहाँ एक सच्चिदानन्द ब्रह्म मात्रै हो, यो सर्परूपी शरीर संसार कल्पित हो, अज्ञानले देखिएको, मायाले देखिएको, यहाँ हो केवल डोरी मात्रै। डोरी भनेको सच्चिदानन्द ब्रह्म मात्रै। यसरी सुसुप्तिलाई लिएर, त्यसको अनुभवलाई लिएर स्मरण गरेर, डोरी सर्पको दृष्टान्त उदाहरणलाई लिएर सच्चिदानन्द ब्रह्म हुँ भनेर हामीले लगातार रह्यौँ भने हाम्रो सबैभन्दा ठुलो विजय, सधैँका लागि मुक्ति, परिपूर्णता सधैँको लागि निश्चित रूपले हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।